Good morning. नमस्ते, गुड मर्निङ। अहिले के भएछ, कतापट्टि के टाइम भएछ थाहा छैन, भए पनि सबैजनालाई मेरो नमस्कार। अनि आज बब्बाल गर्नुपर्ने छ, गाउँघरको बाटो कति रोड हुँदै होइन जाम्ला, कति डेभलप भयो, कति के भयो। हामी यो बाटो हुँदै उताबाट आएको, पुग्ने त्यो डाँडाबाट अझ कच्ची कच्ची रोड हुँदै जाने हो। त्यही भएर अलिकति हेरौँ कस्तो हुन्छ। बाइकमा हिँड्दाखेरि के अरे अलिकति केयरफुल भएर हिँड्नुपर्छ, जसमा चार्जरहरू यिनीहरू लिएर अनि आफ्नो सेफ्टी चिजहरू, अनि एक्लै हिँड्नुहुन्छ भनेर धेरै झन् सोच विचार गरेर हिँड्नु। अनि माथि आउने होइन, आज दिन नि खासै कि त्यस्तो क्लियर छैन, त्यो मौसम पानी पर्ला कि घाम लाग्दैन, पानी पर्ला कि के भन्छ जस्तो भयो। क्या राम्रो है, रातो मात्र फुलहरू सबै एउटै चिजको धेरै भयो भने क्या राम्रो देखिन्छ। यो भयो होइन, घरबारीहरूको सबै मान्छेहरूले रोपे जस्तो कि। त्यस्तरी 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 हुँदै त्यसरी आएको। अनि यही बाटो डेन्जर छ पनि सेतो बाटो देख्नुभयो नि। गोलो घर, घर चाहिँ जमानाको पुरानो घरहरू रहेछ, नेपालको गाउँ। त्यो डाँडाबाट उता हुँदै जाने हो। यताको त देखिरहनु भएको छ। हामी नै गयौँ। जस बाटो बनेको त राम्रो डेन्जर, बल्ल यहाँ बन्दैछ यतिको भनेपछि अगाडि त छोडिदिनु कि कस्तो छ भनेर। हिँड्दा नि हिँड्दैन, तर मलाई अलिकति एडभेन्चर मन पर्छ। अनि अलिकति अब के भनौँ भनेर इच्छा हो मेरो।
जान लागेको कस्तो एक्सपिरियन्स हुँदो रहेछ भनेर जाम अगाडि त्यो बाटो हुँदै हामी यस्तो हुँदै गएर यस्तो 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 गरेर डाँडा डाँडा गएर उहाँ पुग्ने हो। अनि बबाल राम्रो ठाउँ नि छ उता नि, त्यही भएर नि खासै गाडी त हिँड्दैन, थाहा नै छैन। यही गाउँकोलाई त्यो गाउँकोलाई थाहा होला, अनि अलिअलि मान्छेलाई थाहा होला, खासै पोखरा भेलीको मान्छेलाई पनि थाहा छैन क्या। यही यतै यता यही एरिया वरिपरि नजिकको मान्छेहरूलाई थाहा छ। जस बाटो बन्दैछ बल्ल देख्नुभयो, सुरुवातमै त्यस्तो छ, बल्ल अब उता त हेरौँ, जस रमाइलो छ, पछि फेरि त्यस्तो हेर्न कहाँ पाइन्छ र होइन। ल let's go. बाटो कस्तो छ दाइ?
बाटो यहाँ ढलान छ के?
होइन त्यहाँ त छेउछेउ हिँडौँला, केही भएन।
कता जाने गलनतिर?
होइन यसतिर उता निस्किने राम्रै छ बाटो।
लाउरे सब जान्छ बाइक।
अँ जान्छ गाडी त हिँड्दैन भन्छन् है।
गाडी त हिँड्ने, बाइक जान्छ। बाइक त राम्रो छ।
बाइक राम्रो छ, जे होस् गाडी जान गाह्रै हुन्छ है, गाडी त गाह्रै छ त, बाटो त अप्ठ्यारै छ होइन,
बाइकलाई जान्छ, बाइकलाई जान्छ।
कच्ची रोड छ होइन सबै
कच्ची रोड हो, यहाँसम्म ढलान मात्रै हो।
हो। ल है दाइ धन्यवाद।
यसो खाने मान्छे हो यहाँबाट पुरा खिच्छ।
अँ अँ
मेरो खिच्ची है, हेर हाल्छ।
खिचिराख। बाटो त डेन्जर छ के अरे है, बाइक बिग्रेला भन्ने डेन्जर है, मान्छे रिस ज्यानको रिस्की नै छ है।
बाटो त अप्ठ्यारो अप्ठ्यारो छ। ज्यानको रिस्की त छैन, यतिकै बाइक जान्छ नि त। तर अहिले अप्ठ्यारै छ क्या बाटो। त्यो चिम्टीतिर भने त्यो खोला छ बनाउनु उतापट्टि, अहिले अप्ठ्यारो छ क्या।
हजुर
अब बिचरा अरू आफै यहाँ नि साइड साइड लानु पऱ्यो फेरि, त्यहाँ यो ढलानहरू लानु हुन्न।
छेउछेउबाट लान्छ। ल है भाइ, बाटो बन्द छ भन्दै थिएँ होइन, अब त्यही भएर यसो छेउछेउबाट लान्छु भनेर अनुमति मागेको, किनभने गर्छु भनेको कुरा कसरी हुन्छ, मनाएरै हुन्छ कि मनाउनै पर्छ। अनि आफूले नि हेर्नुपर्ने नि, आफ्नो नेपालको बाटो हो होइन, छेउछेउ हिँडे त भयो नि होइन। यता ढलान गरिरहेको त्यही भएर नि। अनि ल है अब स्टार्ट। गाडी हिँड्दैन अरे, त्यो बाइक त के यसो मान्छे हिँड्ने भयो कि जानै लान सकिन्छ, बरु बाटो पो यही पो हो कि तल होला जस्तो लाग्यो।
तलबाट होला है बाटो। हो त नि, त्यही भनेको त। फर्स्ट टाइम आएको कि बाटो थाहा छैन, अनि रङ बाटो हालिएछ कस्तो यसो हेरेको बाटै देख्दिनँ होइन। अनि दुइटा रहेछ बाटो, म माथिकै होला भनेर आएको, हल्का तल रहेछ। हामी सिधा आएको नि त, अब यता तलबाट रहेछ, यता तलबाट रहेछ गाइस बाटो। मजा आउँछ के यो एक्लै हिँड्न अलिकति फेरि कहिलेकाहीँ प्रब्लम नै हुन्छ। म प्रायः जसो एक्लै हिँड्छु, साथीभाइ नि छ नहुने होइन भयो भने। यो त राम्रै रहेछ, राम्रो ठाउँमा आउनलाई गाह्रो नै हुन्छ नि त, आफूलाई हल्का कष्ट त गर्नै पर्छ। घना जङ्गल, यस बाइक हिँड्दो रहेछ अरू गाडीहरू भन्दा। ठाउँको दृश्य लिउँ होइन, के अरे नन स्टप बाइकमा हिँड्दा नि कुनै राम्रो कुराहरू राम्रो देखाउन पाइन्न, त्यही भएर यहाँ हामी जाँदैछौँ भ्यामेली डाँडातिर। उहाँ मन्दिर भएको देख्न सक्नुहुन्छ, डाँडातिर जान सक्छौँ। त्यही हो जाने नि हामी गन्तव्य। अब यो रिक्स छ अनि जङ्गल छ, माथि खेतबारी। कुनै राम्रो ठाउँहरू के अरे देखाउनलाई के अरे नन स्टप हिँड्यो भने केही देखिन्न, त्यही भएर यताउति देखाउन लागेको। अनि हजुरहरूलाई अब जाऊँ let's rock. अब let's go गइदिउँ है के। ठाउँको दृश्य लिउँ न होइन।
यस्तो गर्दै अनि यो बाटो हुँदै, यो बाटो हुँदै, यो बाटो हुँदै, जङ्गलको बाटो हुँदै अनि यस्तै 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 हुँदै आएको छ। अझै जानु छ। ढिकी डाँडा भन्ने त हो कि हामी त्यहाँबाट आएको कि त्यत्रो पहाड घुमेर होइन, जङ्गल जङ्गल गर्दै आएको। जस राम्रो हो दृश्य। ढिकी डाँडा भन्ने त हो कि हामी त्यहाँबाट आएको कि त्यत्रो पहाड घुमेर होइन, जङ्गल जङ्गल गर्दै आएको। राम्रो हो दृश्य। क्यों आजकल खाबु कम खाबु ज्यादा, लगता खुदा का लगता के रे बाटो हेरौँ, बाटो राम्रो हेरौँ कि सपनाको संसार राम्रो हेरौँ। अब त्यही दुइटै हेर्ने ट्राई गर्छु। क्यों आजकल खाऊ कम खाऊ ज्यादा, लगता खुदा का कोई इरादा। गाउँबारी तोरीबारी होइन, कताबाट तलबाट त होला नि। यो बाटो अलिकति डेन्जर रहेछ कि हामी कहाँ आयौँ भन्ने लाग्छ कि। ल हिँडियो, यता नि डाँडा यता नि डाँडा, हामी त्यहीँ रहेछ। मुक्त र जाने बाटो जता हेरे त्यतै बाटो छ, कता हो बाटो। मोद्नु बा मोद्नु, दही मोद्नु त देखाइदिनु। बा प्यारालाइसिसको बिमारी हुनुहुन्छ, त्यही भएर हात खुट्टा चल्नलाई एक्सर्साइज होइन बा, हो कि होइन?
ओ
गर्नु गर्नु राम्रो हो आफूलाई, त्यही भएर हिँडडुल गरिराख्नु पर्छ कि है बा।
बिहान बेलुका बेलुका बिहान।